हेलो फ्रेन्ड्स, नमस्कार। जीवनको व्यस्ततामा पनि अलिकति समय निकालेर भिडियोजहरू पोस्ट गर्दाखेरि फेसबुक पेजमा 37,000 मेरो फलोवर्स भएछ। सबै सबै साथीहरूलाई, मलाई साथ दिनेहरूलाई धन्यवाद भन्दै म एउटा कुरा भन्न चाहन्छु कि म फेसबुकमा मात्र होइन, युट्युबमा पनि काम गर्ने गर्छु। अब युट्युबमा चाहिँ कति सब्सक्राइबर भएछ अनि कहाँ कहाँबाट हेर्नु हुँदो रहेछ है त मेरो भिडियो भनेर तपाईँलाई देखाउन जाँदैछु। अब म यहाँ जाँदैछु युट्युबको वाइटु स्टुडियोमा। वाइटी स्टुडियोमा गएर खोल्दाखेरि मेरो Dhiren Gorkha purpose of life यहाँ देख्नुहुँदैछ मेरो च्यानल। च्यानलमा 3426 भएछ सब्सक्राइबर। अनि एक्चुअली कहाँ कहाँबाट चाहिँ हेर्नुहुँदैछ भन्न म देखाउन चाहन्छु। बेसी ज्यादा भ्युज त छैन, बेसी अडियन्स छैन र पनि ठिकठाकै छ, समय नपाइकन गर्दा पनि। अनि अडियन्स चाहिँ कहाँ कहाँबाट हुनुहुँदो रहेछ भन्दाखेरि यहाँ समय आउँदैछ। अब मेरो एज चाहिँ 13देखि 17 सालसम्म लिएर 65 सालदेखि उकालोको सम्मले मेरो भिडियो हेरिदिनु हुँदो रहेछ। अनि मेल र फिमेल लगभग बराबर, फिमेल अलिक बेसी हेरिदिनु हुँदो रहेछ। अनि कहाँ कहाँबाट हेर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ अचम्मै लाग्छ मलाई, नेपालबाट 59.4%, इन्डियाबाट 23.5%, कुवेतबाट 1.4%, युनाइटेड स्टेट अमेरिकाबाट 1.3% हेर्नुहुँदो रहेछ। अनि युनाइटेड अरब अमिरातबाट पनि हेर्नुहुँदो रहेछ, युनाइटेड युकेबाट पनि हेर्नुहुँदो रहेछ, साउदी अरेबियाबाट पनि हेर्नुहुँदो रहेछ, हङकङ, कतार, अस्ट्रेलियाबाट पनि हेर्नुहुँदो रहेछ। केही दिन पहिला अलिकति राम्रो चलेको थियो, त्यति बेला त अझै थुप्रै देशहरू आउँथ्यो। हाम्रो नेपाली भाषीहरू जहाँ पनि बस्नुभएको छ त्यहाँ सबैबाट मेरो भिडियो हेर्नु हुँदो रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले चाहिँ फेसबुकमा हेर्नुहुँदैछ भने चाहिँ फेसबुक मात्र होइन, युट्युबमा गएर पनि मेरो यसो भिडियोहरू हेरिदिनुहोस् भनेर भन्न चाहन्छु। किनभने फेसबुकमा हालेको भिडियो त एकैछिनमा कता हराउँछ हराउँछ, तर युट्युबमा हालेको भिडियो चाहिँ सधैँ नै बनिरहन्छ। मलाई एकदमै समयको कमी भएकोले गर्दा राम्रो कन्सिस्टेन्टली काम गर्नु पाउँदिनँ। अहिले हेर्नुहोस् त कति बजे चाहिँ, यहाँ हेर्नुहोस् 8:17। आज झन्डै आधी घन्टा जस्तो पहिला आएको म रुममा, र अलिकति समय पाएकोले गर्दा चाहिँ यो सानो भिडियो बनाउँदैछु फेसबुकको लागि। र तपाईँहरू जुनै पनि सोसियल मिडियामा काम गर्नुहुँदैछ, राम्रोसँग काम गर्नुहोस्, आफ्नो ओरिजिनलिटी चाहिँ कहिले पनि नहराउनुहोस् र कन्सिस्टेन्टली राम्रो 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 अझै राम्रो सिक्दै सिक्दै राम्रो भिडियो बनाउनुहोस्। नराम्रो छैन, तर एउटा कुरा चाहिँ याद राख्नुहोस् कि यो सोसियल मिडियामा काम गर्दाखेरि आफ्नो नानीहरूलाई र परिवारलाई र आफ्नो जब गर्नुहुन्छ भने जबलाई चाहिँ असर पर्नु हुँदैन हाम्रो सोसियल मिडियाको कामले गर्दाखेरि। किनभने जब हामी कन्टेन्ट क्रिएट गर्न थाल्छौँ हर समय त्यही मात्रै ध्यान आउँछ र कोही बेला हुनसक्छ हामीबाट गल्ती कि परिवारमा समय दिन सक्दैनौँ या नानीहरूको लागि त्यो नराम्रो हुनसक्छ, उसको भविष्यको लागि, या त आफ्नो कामपट्टि त्यसले रोकहरू हाल्न सक्छ। त्यसै त्यो चाहिँ ध्यान दिनु होला भन्दै फेरि पनि एकपल्ट भन्दैछु कि तपाईँले फेसबुकमा हेर्नुहुँदैछ भने चाहिँ मेरो युट्युब च्यानल गएर पनि अलिकति हेरिदिनुहोस्, के कस्तो छ तपाईँको सुझाव छोडिदिनुहोस् भन्दै म यहीँ बिदा लिँदैछु। बहुत बहुत धन्यवाद।